दर्शकवृन्द नमस्कार। कार्यक्रम आजको खबरमा स्वागत छ। म तुलसी अर्याल। दर्शकवृन्द, आजको खबरमा हामी सुगमदेखि दुर्गमसम्मका आवाजहरू समेट्ने प्रयास गर्दछौँ। जनसरोकारका हरेक विषयको खोजमूलक सामग्री पस्कने गर्दछौँ। समाजमा हुने हरेक विषयको समाचार सामग्री दिने प्रयास हाम्रो निरन्तर जारी छ। यसै क्रममा आजको कार्यक्रममा हामी खोला छेउमा दैनिकी बिताउन बाध्य भूमिहीन सुकुम्बासीको समस्या उठाउने प्रयास गर्दैछौँ। मुलुकमा 14 लाखदेखि 16 लाख परिवार भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबास रहेको सरकारी तथ्याङ्कले देखाउँछ। भूमि सम्बन्धी समस्या समाधान गर्न विभिन्न समयमा सुकुम्बासी आयोग गठन गरिए, तर आयोगका निर्णय अझै कार्यान्वयनमा आउन सकेका छैनन्। नेपालका धेरै जसो सुकुम्बासीहरू आदिवासी जनजाति, दलित, मधेसीहरू नै छन्। नयाँ संविधानको मस्यौदामा हरेक नागरिकलाई आवासको हक हुनेछ भनिएको छ, तर भूमिहीन सुकुम्बासीहरू आधारभूत मानवीय आवश्यकताबाट समेत वञ्चित छन्।
नेपालका धेरैजसो सुकुम्बासीहरू आदिवासी जनजाति, दलित र मधेसीहरू छन्। उनीहरू आधारभूत मानवीय आवश्यकताबाट समेत वञ्चित रहेका छन्। राज्यले आवासको अधिकार प्रत्याभूत गरे पनि त्यो कार्यान्वयन भएको छैन। नयाँ संविधानको मस्यौदामा हरेक नागरिकलाई आवासको हक हुनेछ भनिएको छ। संविधानको मौलिक हक अन्तर्गत आवासको हकसँगै खाद्य सम्प्रभुताको हकलाई पनि प्रत्याभूत गरिएको छ। संघीय सरकारले भूमि सम्बन्धी समस्या समाधान आयोग गठन आदेश स्थानीय सरकारलाई पठाइसकेको छ, तर स्थानीय सरकारले आदेश अनुसार काम गर्न अझै सकेका छैनन्। भूमिहीन सुकुम्बासीहरूको सदियौंदेखिको पीडामा मलम लगाउने सरकारले कानुन तीव्रताका साथ निर्माण गरे पनि आदेश अनुरूप काम अझै गर्न सकेका छैनन्। कानुन बने पनि काम भएको छैन। कानुन बन्दा खुसी भएका सुकुम्बासी स्थानीयहरू अहिले निकै पीडामा छन्। यस्तै पीडामा छन् भक्तपुरको मध्यपुर तिमी नगरपालिकामा अवस्थित लोकन्थली मनोहरा खोला छेउ किनारमा बस्दै आएका सुकुम्बासी समुदाय। देशमा संघीयता लागू भयो। सरकारले कानुन अनुरूप काम गर्न प्रदेश हुँदै स्थानीय सरकारलाई भूमिहीन सुकुम्बासीको समस्या समाधानका लागि आदेश गरे पनि अझै समस्या उस्तै छ। लाल पूर्जा नभएकै कारण कुनै काम तथा व्यापार व्यवसाय गर्न समेत अप्ठ्यारो भएको उनीहरूको गुनासो छ। संघीय सरकारले ऐन कानुन निर्माण गरी सुकुम्बासी भूमिहीनहरूका समस्या पहिचान तथा समाधानका लागि अग्रसर भइरहे पनि स्थानीय सरकारले तीव्रताका साथ काम गर्न नसक्दा सुकुम्बासीका आशै आशमा दिन बितिरहेका छन्।
समस्या त दिदी यहाँ धेरै नै समस्या छ। यस्तो जाडोको महिना चलिरहेको छ होइन, चिसोहरू लाग्छ, त्यो सानो सानो बच्चाहरू पनि छ, सुत्केरीहरू पनि छन् यहाँ। त्यही जाडोको ब्ल्याङ्केटहरूको लागि ओढ्नलाई त्यही नै गाह्रो छ, अब के भन्ने।
हजुर, अब सहयोगी दाताहरू नि आउनुभएको छ, के छ पारी गर्नुभएको छ सहयोग?
आउनुहुन्छ धेरैजना। हजुर, त्यस्तो त अब सहयोग गर्ने कति दाईहरू आउनुहुन्छ यहाँदेखि होइन, दुईवटा दिदीहरू पनि आउनुहुन्छ। अहिले भर्खरै उहाँ दाईहरू आउनुभएको थियो, अनि बच्चाहरूलाई बर्थडे सर्डे मनाएर मोमो सोमो खाजासाजा खिलाएर जानुभएको थियो। जहिले नै उहाँहरू आउनुहुन्छ, सहयोग गरेर जानुहुन्छ हामीलाई।
के गर्ने? अनि सहयोग कोहीले गर्दैन। अनि भनेको भन्छ मात्रै, बोली भरेर लैजान्छ अनि सहयोग गर्दैन। के गर्ने?
के के चाहिएको छ अहिले तपाईँलाई आवश्यकता के के छ?
केही छैन। अनि चामलहरू छैन, ओढ्नीहरू छैन, ओढ्नलाई छैन, अनि चामलहरू खाना छैन, केही केही छैन।
हजुर,
के खाने के ओछाउने, यस्तै बस्छ अर्कैको छोप्रोमा।
अब जाडो पनि सुरु भयो त, न्यानो न्यानो लुगा चाहिएला, छ त लुगाहरू?
जाडो छैन, केही छैन। त्यो पनि त अर्कैले दिएर लाएछ। हामी त लुगा पनि छैन, केही कोही
केही छैन।
जाडो छ
छैन। त्यो जाडो लाग्छ, रातभरि सुत्न सक्दैन, रातभरि सुत्न सक्दैन।
चिसोले है।
हजुर, चिसो लाग्छ, ओछाउनी पनि छैन, ओढ्न पनि छैन।
दाल चामल केही छैन?
छैन बाबु, छैन छैन बाबु, हेर्नु न हाम्रो छैन, छैन छैन।
केही छैन है। अनि बिहान खायो, बेलुका के खाने?
बिहान खाए बाबु, के गर्नु अब, चामल रह्यो भने, दाल रह्यो भने, सबै रह्यो भने बेइमानी त गरेर खाँदैन, पेटमा लात मार्दैन हजुर हामी त हो।
के खानु आज बिहान?
अझ त बिहान के खायो, चिया खायो मात्र।
चिया मात्र?
बाबुले भात त अलिअलि यति यति खायो।
भात खानु होइन?
बाबु एउटा ए मोमो दियो के बाबु। अब चिया सा त बेलुका मिल्छ हो,
अरूले जे दियो त्यही खायो है। एक दिनमा एकचोटि मात्र मिल्छ।
मिल्छ मिल्छ बाबु।
कति वर्ष के हुनुभयो?
हाम्रो त हजुर लेखे पढेको छैन बाबु, कि यति पुग्छ त्यही हो।
कुरा छैन यहाँ बस्न। यहाँको साहुहरूले हामीलाई हटाउँदैछ, भन्छ गइहाल, जहाँ पनि गए पनि गइहाल यहाँबाट हटा।
ओढना बिछौना कहिदियो बेचारो।
अब जाडो छ, ओढ्ने लुगा छ कि छैन, लगाउने लुगा छ कि नै, के छ?
हजुर, छैन बाबु, छैन छैन, लौजै छैन,
छैन, लुगा छैन, मोजा छैन, स्वेटर छैन, घरमा चामल छैन, तेल छैन,
ओढना छैन।
हजुर।
नुन छैन।
आज के खायो बिहान?
बिहानै भात अलिअलि खायो।
आज बिहान दाल भात।
दाल भात खायो है।
हो,
दिनमा कतिचोटि खान्छौ?
कहाँ भने दुई बेर एकैचोटि मिल्छ हजुर।
एकचोटि, दुईचोटि, कतिचोटि?
एकैचोटि।
एकचोटि मात्र मिल्छ है।
हो, अब रह्यो भने दुनो बेला खान्छ, नरह्यो भने एक बेला खान्छ, त्यही हो।
अब यहाँ भयो भने चाहिँ एकचोटि, छैन भने चाहिँ भोकै बस्नुपर्ने।
भोकै बस्नुपर्छ।
अब कति वर्ष भयो तिमी?
13।
13 वर्ष भनेपछि स्कुल जाने बेला पनि धेरै भइसक्यो।
13 वर्ष हजुर।
अब कति क्लासमा पढ्छौ कि पढ्दैनौ कि के छ?
हजुर, पर्छ पर्छ।
कतिमा पढ्छौ?
3मा।
अनि कसले पढाउँछ, कहाँ छ, कसरी पढिरहेछ?
उता सृजना प्रेमीमा पढ्छ। हामीले एउटा सहयोग गर्ने दिदी हामीलाई पढाउँदैछ।
जाडो ह्वात्तै बढेको छ। खोला छेउमा झन सिरेटो चल्छ। केही भएकाहरूले जाडोमा सिरक, डसना र बाक्लो ओढेर सिरेटोलाई छेक्दै रात बिताउँछन्। तर भक्तपुरको मध्यपुर थिमी नगरपालिकाको लोकन्थली मनोहरा खोला छेउ किनारका सुकुम्बासी परिवार कठ्याङ्ग्रिँदै रात बिताउन बाध्य छन्। मनोहरा खोला किनारमा प्लास्टिकको त्रिपाल मुनि यी सुकुम्बासी परिवार दशकौंदेखि बस्दै आएका छन्। अँध्यारो हुन थालेपछि जाडोले सुकुम्बासी परिवार त्रिपालभित्र एकै स्थानमा कुजुमुज्ज परेर बस्ने गरेका छन्। खाली जग्गामा छेउमै फोहोरको डङ्गुर अनि प्वालै प्वाल परेको त्रिपाल टाँसेर बसिरहेका छन् उनीहरू। त्यही प्वालबाट त्रिपालभित्र तपतप शीतको थोपा चुहिने गरेको छ। त्रिपालबाट भित्र चुहिएको शीत र चिसोले अधिकांश बालबालिका र वृद्ध वृद्धा बिरामी भएका छन्। औषधि उपचार गर्न उनीहरूसँग पैसा छैन। त्रिपाल मुनि 2 दिने सुत्केरीदेखि 80 वर्षका वृद्धसम्म छन्। भोकले मलिन अनुहार, सुत्केरी हुने समय नजिकिँदै गरेकाले शरीरको दुखाइ, कपडाको अभावमा काजल चौधरीको लगभग काँपेको शरीर देख्दा जो कोहीलाई पनि मर्माहित बनाउँछ। न खानाको लागि केही खानेकुरा छ, न लगाउनकै लागि न्यानो कपडा, न त पीडामा साथ दिने कोही आफन्त नै छन् काजलसँग।
समस्या त्यही पाउने मान्छे अब व्यथा यथा लाग्छ, त्यही ओढ्ने कुरा छैन, बच्चाको कपडा पनि छैन, अलिअलि मात्रै छ, बच्चाको कपडा पनि छैन, चामल आमल पनि छैन, तेल पनि छैन, पैसा पनि छैन।
हजुर। कति हजुर, कति कहिले चाहिँ हो डेलिभरी हुने?
थोरै। हजुर।
पाउने चाहिँ कहिले हो?
त्यही 2-3 दिनमा।
ए पाउने अब 2-3 दिनमा।
2-3 दिनमा है।
हजुर, त्यही व्यथा लाग्छ अब।
भनेपछि लाउने लुगाहरू छैन, चिसो छ, सुत्केरी मान्छे,
हजुर, सुत्केरी मान्छे, चिसो छ, लाउने छैन, त्यही ओढ्ने ओढ्ने कुरा,
तातो तातो न्यानो लुगा चाहिएको छ है।
केही खाने कुरा, तेल पनि, चामल पनि, पैसा पनि अलिअलि भए लगाइदिनु, बच्चाको कपडा पनि लगाइदिनु छैन।
यता 2 दिन अघि मात्रै सुत्केरी हुनुभएकी पूजा चौधरीको अवस्था पनि उस्तै पीडादायी छ। उहाँ सुनाउनुहुन्छ, गर्मी याम त जसोतसो काटे, हिजो आज चिसो ह्वात्तै बढेको छ। सुत्केरी भएको 2 दिन भयो, चिसोले निन्द्रा नै लाग्दैन। चिसोकै कारण बच्चा रातभर रुन्छ। चिसोले जिउ कठ्याङ्ग्रिन्छ। न पोसिलो खानेकुरा छ, न त लगाउनकै लागि न्यानो कपडा। यस्तै पीडादायीमा बित्दैछ पूजाको जिन्दगी।
कति भयो यहाँ बस्न थाल्नु भएको?
यहाँ बसेको धेरै भयो,
कति जति वर्ष भयो?
भइसक्यो 12-13 वर्ष।
12-13 वर्ष भयो है। के छ आवश्यकता, के के छ? सुत्केरी नै हुनुभएको रहेछ अहिले भर्खरै, के के छ आवश्यकता? गाह्रो साह्रो कस्तो छ?
गाह्रो त छ दिदी, ओढ्ने कुराहरू छैन, खाने छैन, चामलहरू छैन,
गाह्रो छ। अब चिसो पनि छ, त्यही माथि सुत्केरी हुनुहुन्छ।
सबै गाह्रो। त्यही भनिदियो दाईहरूले एउटा सिरक ल्याएर।
यो अहिले सहयोग आएको भर्खर कसले ल्याइ?
अब एउटामा पुग्दैन, बच्चाहरू फेरि छ
कतिजना हुनुहुन्छ अरू?
2जना बच्चा, योदेखि 3जना भयो।
3जना है। अरू को को बस्नुहुन्छ यहाँ?
श्रीमान।
श्रीमान हुनुहुन्छ।
यता सम्झना चौधरीका सासू ससुरा छोराछोरी गरेर एउटा त्रिपाल मुनि 8जना बस्ने गरेका छन्। चिसोबाट बच्नको लागि सम्झनाको परिवारसँग पातला र छोटा दुईवटा मात्रै ओढ्ने कपडा छन्। खुट्टातिर ओढायो जिउ नाङ्गै, जिउतिर ओढायो खुट्टा नाङ्गै।
पैसा नभए बेलामा बच्चाहरूलाई पाल्न सक्दैन।
केही पैसाहरू राख्नु भएको छ, जुटाउनु भएको छ कि छैन?
छैन, लकडाउन यति महिना भयो, सबै थियो 2-4 हजार जति सबै खाएर भ्यायो। अनि त्यो भ्याएर पछि माग्नु गयो हमर, अनि यो भात बाँड्न दाइले भेट्नुभयो, अनि यत्रो यत्रो बच्चा लिएर तपाईँहरू कहाँ हिँड्नुहुन्छ भन्नुभयो। अनि हामीहरू माग्नु जान्छ दाइ, एकचोटि यो दाइ ऊ त्यहाँ सिनामङ्गल भेट्नुभएको थियो मसँग। अनि यो दाइले सोध्नुभयो कि तपाईँहरू कहाँ जानुहुन्छ? अनि दाइ म माग्नु जान्छु, 2 किलो जति मैले चामल पाएको थियो, मैले चामल पनि देखायो। दाइ यति चामल मागेर ल्याएको, 200-400 रुपियाँ पाएको। फेरि यति बच्चाहरू छ, बच्चालाई ज्वरो आउँछ, कहिले पेट दुखिन्छ, कहिले रुगा लाग्छ, तत्काल औषधि नगरेपछि फेरि गाह्रै हुन्छ।
यता पुनम चौधरीको परिवारको पीडा पनि उहाँहरूकै जस्तो छ। बेलुका एक गाँस तातो पेटमा परेको बेलामा भुसुक्कै निदाउने गरेका छन् उनी। भोकै हुँदा त झन भोक र चिसोले रातभर निदाउन पाइँदैन। खानेकुरा केही नपाएपछि रुदा रुदा थाकेर बच्चाहरू भने निदाउने गरेको यसरी दुखेसो पोख्छन्।
अनि त्यस्तै गाह्रो। अनि यो दाइले भन्नुभयो कि तपाईँहरूलाई के चाहिन्छ? अनि दाइ चामलहरू छैन, कपडाहरू छैन भनेको। अनि ला हुन्छ म गएर कुराकानी गर्छु भन्नुभयो। अनि चामलहरू सहयोग गर्नुभयो यो दाइले।
अब केही उहाँहरू त सङ्घ संस्थाबाट हुनुहुन्छ, सहयोग गरिरहनु भएको छ।
हजुर,
अब सरकारी पक्षबाट सहयोग पाएको अवस्था छ या छैन? उहाँहरू अनुगमन लागि आउनुहुन्छ है?
सरकारीबाट हाम्रो केही पनि पाएको छैन। सरकार हामीलाई केही पनि दिएको छैन। यस्तो लकडाउनमा पनि हाम्रो खानु खानु बेगर मर्दै थियो, तर कसैले पनि केही दिएन। गाउँमा माग्नु गयो त कसैले माया गरेर चामल, तेल, नुन यस्तै दिँदै थियो। अनि कसैलाई माया लाग्ने पैसा दिने, कसैले त कराएर ढुङ्गा हानेर भगाउने, यस्तै गरेर भगाउँदै थियो।
गाह्रो छ है अहिले।
धेरै गाह्रो छ अहिले त, खास गाह्रो छ। कपडा ओढ्न सामान छैन। एउटा दिदीले यस्तो ओढ्न दिनुभएको थियो, त्यो पनि च्यात्ने लाग्छ।
हजुर।
अब यो महिनामा धेरै जाडो रहेछ, बच्चाहरूलाई कपडा छैन, पेट पाल्न पैसा छैन त कपडाहरू कसरी किन्ने?
2046 पछि सुकुम्बासी समस्या समाधान गर्न 15वटा आयोग बने, तर प्रगति शून्य। यी आयोगले समस्या समाधान गर्न के र कति मद्दत गर्यो? गम्भीर समीक्षा आवश्यक छ। आयोग बन्ने, प्रगति नहुने, फेरि आयोग बन्ने, यो श्रृङ्खला कति चलाइराख्ने?
सुकुम्बासी 35 जना मध्ये अधिकांश पढ्ने उमेरका बालबालिका पनि छन्, तर एकजना पनि स्कुल गएका छैनन्। कान सफा गर्ने काम गरेर दैनिकी गुजार्दै आएका सुकुम्बासी समुदायका अधिकांश युवा अहिले कोरोना त्रासका कारण कोही व्यक्ति पनि कान सफा गर्न नआउने हुँदा आफ्नो पेसा नै धरापमा परेको सुनाउँछन्। सोही पेसाबाट दिनमा एक छाक भए पनि खान पुग्दै आएकोमा त्यो पनि धौधौ हुन थालेको छ। उनीहरूको हातमुख जोड्ने काम नै धरापमा परेको छ।
घर त चाहिँ इन्डिया गोरखपुर।
इन्डिया हो। अनि यहाँ बस्न थाल्न कति भयो?
ए कति वर्ष भयो,
धेरै वर्ष भयो है?
30-35 वर्ष भयो।
30-35 वर्ष भयो।
ओ पुर्खादेखि बसिराखेको छ।
कतिजना बस्नुहुन्छ?
हमर 5 जना नच अँ
5जना। यही हो बस्ने? कस्तो गाह्रो के छ? चिसो बढ्यो, कसरी बस्दै हुनुहुन्छ?
चिसो छ दिदी,
बस्न ओर्नलाई कपडाहरू छ?
केही चाहिँ
छैन है? खानेकुराहरूको अवस्था के छ? पर्याप्त रूपमा छ छैन?
छैन दिदी। चामल सामल सबै सिद्धिसकेको छ।
केही छैन है? बच्चा बच्ची कतिजना हुनुहुन्छ?
के 3 जना नमचोला छन्।
3जना बच्चा। चिसो छ।
चिसो त छ।
अनि यहाँ कोही सहयोग गर्ने त्यस्तो आइरहनु भएको छ कि के छ? के गर्नुहुन्छ तपाईँ चाहिँ, के गर्नुहुन्छ अहिले?
म नचे मैले बसेर बच्चाहरूको लुगा धुने अनि रोग भएछ अनि अपरेसन गरेको केही छैन कोठामा। जति मेरो आमा बाउले औषधि गराइदिए, मसित केही छैन। सानो सानो बच्चा थिए अनि खानुकुरा केही पुग्दैन, बच्चाहरू लुगासुगा केही छैन पढाउनुको लागि।
गाह्रो छ, खानेकुरा छैन, ओढ्ना बिछौना छैन, बस्ने यस्तो अवस्था छ।
हजुर।
बच्चा बच्चीको लुगा कपडा छैन हामीहरूको।
कतिजना बस्नुहुन्छ?
छ 10-12 जना हुन्छ।
10-12 जना हुनुहुन्छ है? अरू के के छन्? खानेकुराहरू छ? जाडो बढिरहेछ, के छ? लगाउने लुगाहरू छ कि छैन?
छ। अह छैन, अलिअलि छ त्यही खानेकुराहरू अलिअलि छ। यस्तो बस्ने ठाउँ, लुगा कपडा छैन हामीहरूको, चामल आमल छैन, तरकारी अरकारी छैन। त्यही यस्तो यहाँ हेरा नि, त्यस्तै नुनसँग तेल राखेर खाने समस्या।
उनीहरूलाई बिहान बेलुकाकै छाक टार्न कठिनाई भइरहेको अवस्थामा जाडो सुरु भइसकेपछि थप पीडित बनेका छन्। जाडोले गर्दा वृद्ध वृद्धा, महिला र बालबालिकाहरू बढी प्रभावित भएका छन्। दिन प्रतिदिन चिसो बढ्दै जाँदा निमोनियाको समस्या देखिन थालेको छ। बालबालिका, महिला र वृद्ध वृद्धालाई न्यानो कपडा नहुँदा उनीहरू बिरामी पर्न थालेका छन्। रातभरि शीतसँग सङ्घर्ष गर्नुपर्दा उनीहरूले थप पीडा महसुस गरिरहेका छन्।
समस्या त हजुरको लुगाहरू छैन, ओढ्नेहरू छैन, आफ्नो लगाउने छैन, के गर्ने हजुर? अरू यतिहरू के गर्ने?
अब चिसो बढ्यो, बाल बच्चालाई त अझै स्याहार सुसार गर्नुपर्ने अवस्था छ।
नमस्कार। हो हजुर।
के छ, के गरेर गुजारा चलाउँदै?
अनि त्यसले त हजुर च्यातेको लुगाहरू छ, त्यही ओढेर गुजारा गर्छ, यस्तो छ
तपाईँ चाहिँ के काम गर्नुहुन्छ अहिले?
हजुर। अहिले त हजुर कानुन सफा गर्ने हो।
कति जति कमाउनुहुन्छ?
अरे हजुर के गर्ने, कहिले 50 रुपियाँ हुन्छ, कहिले 100, कहिले एक सुक्खा हुँदैन। काम सफा गर्ने भइहाल्यो।
मनोहरा खोला छेउ किनारमा सबै सुकुम्बासी समुदाय एक कोठे छाप्रोमा 7 जनाको परिवार कोसिएर बस्नुपर्ने बाध्यता छ। जाडो छल्न उनीहरूले मनकारी मनहरूले सहयोग स्वरूप दिएका केही पुराना र नयाँ कपडा बेरेर ओढ्न र ओछ्याउनको लागि प्रयोग गरिरहेका छन्। चिसो बढ्न थालेपछि सुकुम्बासी समुदायमा झनै चिन्ता थपिएको छ। प्रत्येक वर्ष जाडोमा कठ्याङ्ग्रितो दैनिकी बिताउने सुकुम्बासी समुदाय कसरी ज्यान जोगाउने भन्ने चिन्तामा छन्। उनीहरू के लाउने, के ओछ्याउने र के ओढ्ने भन्ने चिन्तामा छन्। मङ्सिरको जाडो जेनतेन काटिए पनि पुस र माघको शीतलहर कसरी काट्ने चिन्ताले उनीहरूलाई सताएको छ। चरम आर्थिक अभाव रहेका उनीहरूका लागि जाडो मौसमको सहारा भगवानको भरोसा हुने गरेको छ। जाडोमा बाहिर काम गर्न हिम्मत नहुने र बाहिर काम गर्न नगए हातमुख जोड्नै समस्या हुने गरेको उनीहरूको दुखेसो छ। गरिबीका कारण टुटेको घरमा बस्नु परेको र च्यातिएको कपडा लाउनु परेको अधिकांश सुकुम्बासीको भनाइ छ।
चिसो त लागिरहेछ, के गर्ने हजुर होइन। अब हामीहरूको बानी परिसकेछ यस्तैमा बस्नलाई। अब घरद्वार छैन, नत्र घरैमा बस्थ्यो। यस्तैमा अब चिसो त लाग्छ जे होस्।
अब सामानहरू छ छैन के छ, खानेकुराहरू कतिको छ, राख्नु भएको छ छैन के छ?
त्यही त हो, अलिअलि रास आइरहेछ, थोरै थोरै दिइरहेछौँ, सहयोग पनि गरिरहेछ।
तपाईँ चाहिँ के गर्नुहुन्छ अब चाहिँ?
हामी चाहिँ कान सफा गर्छ।
अनि अहिले कस्तो छ व्यापार?
अहिले चाहिँ व्यापार भएको छैन पहिलाभन्दा। पहिला त हुँदै थियो, अहिले चाहिँ कोरोनाले मान्छे डरले भागिरहेछ, मान्छे नगिच आएको छैन, त्यही भएर
चाहिँ अहिले छैन आम्दानी, केही छैन है?
केही छैन, कमाइ नै छैन।
केही पैसाहरू राख्नु भएको छ छैन के छ?
छैन पैसा राख्ने कहाँ, भए पो त पैसा राख्ने।
बच्चा बच्ची रहेछन्, कहिले बिरामी होला अनि पैसाको त आवश्यकता पर्ला,
त्यही अब कमाएर अब यस्तै कटिरहेछ, सुख दुःख हेरिरहनु भएछ नि हजुरले पनि।
कसरी जुहो गरिरहनु भएको छ?
अब के भन्ने, अलिअलि कमाइ हुन्छ थोरै थोरै, 200-400 500। पहिला त हुन्थ्यो 1000 1500 पनि हुन्थ्यो, अहिले त छैन एकदम।
अहिले यहाँ तत्काल आवश्यकता चाहिँ के के छ, के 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 चाहिएको छ तपाईँलाई चाहिँ अहिले?
के चामल सामल त छैन, दालहरू छैन, तेलहरू छैन।
सरकारी पक्षको ध्यान नगएको अवस्थामा केही मनकारी मनहरूले भने उनीहरूलाई जाडो र भोक छेक्नको लागि लत्ता कपडा र खाद्यान्न सहयोग गरेर उनीहरूका पीडामा मलम लगाउने काम गरिरहेका छन्।
हामी चाहिँ यहाँ सुकुम्बासी बस्तीमा चाहिँ जब कोरोना महामारी सुरु भयो त्यसपछि चाहिँ हामीले यो बच्चाहरूलाई हामी बाइकमा हिँड्दाखेरि जडीबुटी कोटेश्वरमा यो बच्चाहरूलाई भेटिरहेको हुन्थ्यौँ र उनीहरू चाहिँ बच्चाहरूले जे होस् अब खानको लागि अथवा पैसाहरू मागिरहेको हुन्थ्यो र हामी यो बच्चालाई पछ्याउँदै यो बस्तीसम्म आइपुग्यौँ। अनि यहाँनिर आउँदाखेरि चाहिँ बच्चाहरू सडकमा नजाउन् भनेर हामीले दैनिक बच्चाहरूको लागि दिवा खाजाको व्यवस्था गरेको छौँ र यहाँभित्र हामीले चाहिँ बच्चाहरूको लागि कक्षा कोठा नभएपछि बच्चाहरूको लागि एउटा टेम्पोररी लर्निङ सेन्टर पनि बनाइदिएको छौँ र हामीले हप्तैपछि भोलिन्टियरहरू पठाएर बच्चाहरूलाई चाहिँ खेलाउने पढाउने सम्पूर्ण कुरा व्यवस्था गरेको छौँ र अहिले हामीले यहाँभित्रको यो टेम्पोररी लर्निङ सेन्टरको लागि एउटा चिल्ड्रेन कोअर्डिनेटरको रूपमा एकजना भाइलाई पनि नियुक्ति गरिसकेका छौँ र यो बालबालिकालाई विशेष किसिमको केयर गर्ने भन्ने हाम्रो योजना हो।
हजुर, अहिले यहाँ आउँदा के कस्तो अवस्थामा पाउनुभयो यहाँ जति पनि बसिरहनु भएको छ उहाँ?
अब यहाँ हामीले जति पनि यहाँनिर आउँदाखेरि जति पनि सकिन्छ त्यति नै समस्याहरू समाधान गर्दैछौँ हामीले। जस्तै अब हामीले राहतका कुराहरू हुन्छन्, खाद्यान्नहरू अभाव भएको भन्ने सुनिन्छ, त्यसपछि हामीले व्यवस्था गर्न सके जति हामीले खाद्यान्न पनि ल्याइदिइराखेका हुन्छौँ। यसरी अब अहिले भर्खर एकजना दिदी त्यहाँ सुत्केरी हुनुभएछ, उहाँलाई ओढ्ने छैन, बच्चाको लागि लाउने छैन, घरमा खाने छैन भनेपछि त्यस्ता कुराहरू पनि हामीले व्यवस्था गरिराखेका छौँ। अब हामीले जति सक्छौँ र हाम्रो स्रोत साधनले जति भ्याउँछ त्यो चाहिँ सम्पूर्ण हामीले यहाँ बालबालिकाको लागि र यो समुदायको लागि नै हामीले गरिरहेका छौँ।
हजुर, अब सुकुम्बासी बस्तीहरू अथवा उहाँ पीडितहरूका लागि चाहिँ सरकारी नाराहरू पनि हरेक निर्वाचनमा बनिरहन्छन्, तर त्यो कार्यान्वयन भइसकेको अवस्था पनि छैन। तीन तहका सरकार छन्, देशमा सङ्घीयता लागू भएको छ, तर पनि परिवर्तन, व्यवस्था परिवर्तन भयो भने उहाँहरूको दैनिकी त परिवर्तन हुन सकिरहेको छैन। के भन्नुहुन्छ यस विषयमा, के छ तपाईँको धारणा?
अब यस विषयमा चाहिँ अब जो सरकारले गर्नुपर्ने कुराहरू सायद धेरै नै होला र उहाँहरूले गरिरहनु पनि भएको होला। कतिपय सुकुम्बासी बस्तीहरू हामी काठमाडौँको लगभग 10 वटा भन्दा पनि बढी सुकुम्बासी बस्तीहरूमा काम गरिरहेको छौँ र कतिपय सुकुम्बासीहरू चाहिँ गाउँमा आफ्नो भएका जग्गा जमिनहरू सबै बाँझो राखेर काठमाडौँमा आएर सुकुम्बासी भएर बसेको अवस्था छ। तर यहाँनिर चाहिँ हेर्ने हो भने उहाँहरू चाहिँ एकदमै दयनीय अवस्थामा नै बसिरहनु भएको छ। यत्रा साना साना बच्चाहरू ओढ्ने छैन, खाने छैन भनेपछि यसमा चाहिँ अब राज्यले पनि हेरिदिनुपर्छ भन्ने चाहिँ हाम्रो आग्रह हो। र।
बिहान साँझ झनै चिसो बढेको छ, शरीर कठ्याङ्ग्रिन थालेको छ। हुने खानेले त ज्यानलाई जतन गरेर राखेका छन्, बाक्लो लुगा पहिरेर शरीर न्यानो राख्न थालेका छन्। तर आर्थिक स्थिति कमजोर हुने सुकुम्बासी समुदायमा वर्षेनी शीतलहर कहर बनेर आउँछ। बनी बुतो गरेर दुई छाक जेनतेन टार्ने सुकुम्बासी समुदायका मानिसहरूलाई चिसो छल्न न्यानो कपडा र सिरक डस्ना किन्न हैसियत नै पुग्दैन।
जाडो ह्वात्तै बढेको छ। खोला छेउमा झन सिरेठो चल्छ। केही भएकाहरू जाडोमा सिरक, डसना र बाक्लो ओढ्नेले सिरेठोलाई छेकेर रात बिताउँछन्। तर भक्तपुरको मध्यपुर थिबी नगरपालिकाको लोकन्थली छेउ किनारमा सुकुम्बासी परिवार कठ्याङ्ग्रिँदै रात बिताउन बाध्य छन्। लोकन्थली किनारमा प्लास्टिकका त्रिपाल मुनि यी सुकुम्बासी परिवार दशकौंदेखि बस्दै आएका छन्।
विक्रम सम्वत 2046 पछि सुकुम्बासी समस्या समाधान गर्न 15वटा आयोग बने, तर प्रगति शून्य। अब सबैले पूर्वाग्रह नराखी लाखौंको संख्यामा रहेका सुकुम्बासीको आवास र जीविकाको अधिकार सुनिश्चित गर्ने बाटो के हो तय गरेर विगतबाट सिक्दै उपयुक्त बाटो समात्न आवश्यक रहेको छ। आयोगै पछि गाउँ सरजमिन सहित आयोगमा निवेदन बुझाउन सुकुम्बासीहरू बाध्य छन्। आफ्नो अधिकार खोज्न दर्जनौं पटक निवेदन पेश गरेकाले जमिन नपाउने विडम्बना र हैरानी कसले बुझ्ने? आयोग बन्छ, सूचना जारी हुन्छ, सुकुम्बासीहरू सिफारिस लिन्छन्, निवेदन हाल्छन्, फेरि सुनवाई हुँदैन। आयोगमा 32 वर्षमा कम्तीमा 15 अध्यक्ष बने। आयोगको कामको प्रभावकारिता मूल्याङ्कन कसले गर्ने? उद्देश्य पुरा भए नभएको कसले हेर्ने? कुनै व्यवस्थित पद्धति छैन। सरकार आयोग बनाउँछ, आफ्नै पार्टीको नेताले अवसर पाउँछ। पदाधिकारीको कुनै योग्यता तोकिएको छैन। अल्पकालीन आयोगहरू बनेको भोलिपल्टदेखिको धन्दा भनेको कार्यक्षेत्रमै सीमित हो। कार्यक्षेत्र सीमित भयो, बजेट पुगेन, बजेट निकासा भएन, सरकारी कर्मचारीले सहयोग गरेनन्, म्याद थप्नु पर्यो, अधिकार क्षेत्र थप्नु पर्यो, यही चक्रमा घुमिरहेका छन्। सरकारले सुकुम्बासी समस्या समाधान गर्न भन्दै नयाँ आयोग गठन गरेको पनि हालसालै हो। लकडाउनकै अवधिमा नेकपा नेता देवी ज्ञवालीको नेतृत्वमा सुकुम्बासी समस्या समाधान गर्न भन्दै आयोग गठन गरिएको थियो। आयोगको सदस्यमा भूमि अधिकार कर्मी जगत देउजा, दिनेश चन्द्र यादव, भीमबहादुर कार्की, मञ्जली शाक्य छन्। सरकारले देशभर रहेका सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई एक पटकका लागि घर घडेरी र खेतीपातीका लागि जग्गा उपलब्ध गराउन आयोग बनाएको हो। भूमि सम्बन्धी ऐन 8औं संशोधन 2076 बमोजिम सरकारले केन्द्रमा आयोग र त्यसको मातहतमा 77 जिल्ला समिति 3 वर्षका लागि गठन गरेको छ। मुलुकमा 14 लाखदेखि 16 लाख परिवार भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासी रहेको अनुमान भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयको छ। भूमि सम्बन्धी नियमावली 2076मा भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई प्रति परिवार घर घडेरीका लागि सहरी क्षेत्रमा 6 आना, तराईमा 1 कट्टा, पहाडमा 10 आना, हिमाली क्षेत्रमा 1 रोपनी नबढ्ने गरी जग्गा दिने प्रावधान छ। भूमिहीन सुकुम्बासीहरूलाई खेतीपातीका लागि प्रति परिवार तराईमा 6 कट्ठा, पहाडमा 5 रोपनी र हिमाली क्षेत्रमा 7 रोपनीमा नबढ्ने गरी जग्गा दिने प्रावधान नियमावलीमा छ। ऐलानी जग्गामा बसोबास गर्दै अव्यवस्थित बसोबासीले घर घडेरीका लागि सहरी क्षेत्र, तराई, पहाड र हिमालमा भूमिहीन सुकुम्बासी सरह तोकिएको जग्गा निशुल्क पाउने कानुनी व्यवस्था छ। ऐलानी जग्गामा खेतीपाती समेत गर्दै आएका अव्यवस्थित बसोबासीले भने बढीमा 1.5 बिघासम्म जग्गा पाउने व्यवस्था नियमावलीमा गरिएको छ। केन्द्रमा 7 सदस्यीय आयोग र 77 जिल्लामा 77वटा समिति गठन गरिएका छन्। केन्द्रमा गठन हुने आयोगको अध्यक्षलाई राज्य मन्त्री र सदस्यलाई विशिष्ट श्रेणीको तलब भत्ता र गाडी सुविधा दिइएको छ, तर प्रगति भने शून्य छ। सुकुम्बासीको समस्या भने जिउका त्यो छन्। उनीहरूको जीवनशैली वर्षौंदेखि परिवर्तन हुन सकेको छैन। न त यस विषयमा सरकारी पक्षको ध्यान नै पुग्न सकेको छ। यता भूमिहीन दलित तथा सुकुम्बासीहरूको व्यवस्थापन गर्न गठन गरिएको भूमि सम्बन्धी समस्या समाधान आयोगले तीव्र गतिमा कार्य अगाडि बढाएको भन्दै आश्वासन भने दिन छोडेको छैन।
अहिले हामीले स्थानीय सरकारसँग, स्थानीय तहसँग चाहिँ कार्य सम्पादन सम्झौता गरेर अगाडि बढ्ने काम गरिरहेछौँ। अहिले अस्ति 22 गते प्रदेश नम्बर 1 का 30वटा भन्दा बढी पालिकासँग हामीले कार्य सम्पादन सम्झौता गरेका छौँ। यो सम्झौता अन्तर्गत उहाँहरूले तलको लगत लिनुहुन्छ। भूमिहीनको हो, अव्यवस्थित बसोबासीको हो, भूमिहीन दलितको हो, कस्तो ठाउँमा बसेको छ, कति जमिन चर्चेको छ, कहिलेदेखि बसेको हो, यी यावत विवरणहरू स्थानीय सरकारले चाहिँ लिन्छ। त्यो तथ्याङ्क लगत लिइसकेपछि उहाँहरूले त्यसको भेरिफिकेसन, प्रमाणीकरण गर्नुहुन्छ। प्रमाणीकरण गरिसकेपछि त्यो लिस्ट हाम्रो आयोगलाई स्थानीय सरकारले उपलब्ध गराउँछ। स्थानीय सरकारले प्राप्त गरेका त्यो उपलब्ध गराएका तथ्याङ्कहरूलाई हेरेर विश्लेषण गरेर त्यसको भेरिफिकेसन आयोगले पनि गर्छ। ती काम गरिसकेपछि अनि कस्तो ठाउँमा रेस्ट्रिकेसन एरियामा रहेका बाहेक अन्य ठाउँमा बस्ने कानुनले निर्देशित गरेको ठाउँ र स्थितिमा हामीले उहाँहरूलाई चाहिँ व्यवस्थापन गर्ने काम गर्छौँ।
राज्यको दूरदर्शी निर्णयको अभावमा आज भक्तपुर मध्यपुर ठिमी नगरपालिका मनोहरा खोला छेउ किनारमा बस्ने सुकुम्बासी मात्रै होइन, देशभरका लाखौं सुकुम्बासी समुदाय दशकौंदेखि पालमुनि रात कटाउँदै आएका छन्। स्थायी बसोबासको प्रबन्ध गर्न राज्यले सकेको छैन। सरकारले समयमै यो समस्या सम्बोधन गर्न नसक्ने हो भने अप्रिय घटना समेत हुन सक्छ। यसतर्फ राज्यको बेलैमा ध्यान जान जरुरी छ।
शीतलहरका बेला कठाङ्ग्रिएपछि मानिस मर्न थालेपछि वर्षेनी न्यानो कपडा बाँडिन्छ। उनीहरूको जीवनस्तर सुधार्न थुप्रै बजेट खर्चिन्छ, तर उनीहरू चिसोसँग सधैँ पैठे जोरी खेल्न बाध्य छन्। ज्यानमारा बन्दै गएको शीतलहरबाट गरिब र विपन्न परिवारलाई जोगाउन सरकारी योजना पनि टालटुले मात्र छ। अब सरकारले कानुन बनाउने मात्रै होइन, अब सुकुम्बासीलाई लाल पूर्जा वितरण गरेर देखाउनु पर्ने बेला आएको छ। गाउँ गाउँमा सिंहदरबार आए पनि सुकुम्बासीको लागि कानुन बने पनि सुखको अनुभूति गर्न सकिरहेका छैनन्। यस्ता सुकुम्बासीको मुद्दामा काम गर्न सरकारले तदारुकता देखाउन अत्यन्त जरुरी देखिन्छ। नमस्कार।